गुनासो के हो भन्नुहोस् त?
सुरुमा चाहिँ त्यो एउटा फुली पनि उहीसँग बनाउने म मेन यही यो भाइ मेनवीर तामाङ, मैले झन् उसको स्कुटे पनि एउटा आदर के हुन्छ कि भनेर राख्दाखेरि ऊ त्यो मायाले मैले त्यो स्कुटे नै फिर्ता दिएँ।
हजुर, उही भन्नाले? हजुर,
फोन चार्ज गर्ने कुरा नहुने, फोन नउठाइदिने, उसको फोन लाग्थ्यो।
बिचमा चाहिँ तपाईँहरूको फोन संवाद भयो कि भएन? फोन चाहिँ लाग्थ्यो, कुरा हुँदैन।
ऊ चाहिँ पैसा लिन चाहिँ फेरि मेरो कोठाभित्रै आएको हो, सुनै लिएको, उसले बनाएको जति सुनै लुटेको। मलाई बरु साउमा धोका नदिनु भाइ, मलाई ब्याज चाहिँदैन मैले भने। उसले त मलाई ब्याजको आशा नि देखाएको हो, थोरै पैसाको नि ठुलो सुन देखाइदिने भएको कारणले चाहिँ मलाई मन पर्थ्यो यो भाइको पसल चाहिँ। न पैसा भयो, यी चेक बाउन्स गरेको हातमै छ, यस्तो सुनको बिलहरू हातमै छ, अनि यो मान्छे सम्पर्कमै आउँदैन, अहिले त स्विच अफै गर्यो।
कति भयो चेक बाउन्स गरेको?
चेक बाउन्स गरेको नि 5-6 महिनै भइसक्यो। 10-12 लाख उसँग अझै छ मेरो घरमा बिल त, उसँग कारोबारकै बिल त 10-15 लाख बढ्छ। शेषमती पुल नेरी छ उयो भाइको पसल, म त्यहीँ जान्थेँ।
बिचमा फोन संवाद या भेट्ने बित्तिकै जस्तो यो कागज गर्ने बेलामा चाहिँ के भने?
दिदी मलाई त्यस्तो ऊ हिँड्नु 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 भनेर मभन्दा ऊ चम्केर गएर गरेको। फोन स्विच अफ थिएन र त्यतिखेरसम्म आश लागेको थियो। अनि अहिले चाहिँ यो मान्छेले खाएकै हो भन्ने भएपछि अनि म हजुर सामु आएको छु सर।
दर्शकबिन नमस्कार, म कुशल केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा हामीले विभिन्न विषयवस्तुलाई लिएर उठान गर्ने गर्छौँ र जनताको गुनासोलाई नै प्रष्ट सार्वजनिक गर्ने गर्छौँ। यसै बीचमा आज हाम्रो स्टुडियोमा गुनासो लिएर गोमा गिरी सुनुवार आउनुभएको छ। गोमा गिरी सुनुवारले विगत 2 वर्ष अगाडि आफ्नै भाइ सोचेर कारोबार गरिरहेका धादिङ जिल्लाका मेनवीर तामाङको नेपालटारमा सुन पसल थियो र गोमा गिरी सुनुवारले भने त्यो सुन पसलमा निरन्तर सुन बनाइरहने, सोही सुन बनाएको विश्वासमा विगत 9 वर्षदेखि मेनवीर तामाङको सुन पसलमा सुन बनाइरहेका कारणले गर्दा निकै विश्वास गर्नुहुन्थ्यो र पछिल्लो लकडाउन जुन भयो त्यो लकडाउनमा भने ती मेनवीर तामाङको पसल सुकिसकेपछि दिदी तपाईँका गरगहना दिनुहोस् केही समयलाई, यो गरगहना हाम्रो पसलमा राख्छौँ र केही समयपछि राम्रो व्यापार हुने बित्तिकै म तपाईँको पैसा ब्याजसहित दिन्छु भनेका थिए। तर गोमा गिरी सुनुवारले भने मलाई ब्याज समेत चाहिँदैन, तपाईँसँग लामो समय अगाडिको सम्बन्ध हो, तपाईँले पनि गरगहना बनाउँदा सधैँ सहयोग गर्नुहुन्छ, हेर्नुहुन्छ, सोही कारणले गर्दा मलाई ब्याज चाहिँदैन, तपाईँको व्यापार राम्रो गर्नुहोस् भनेर उहाँले गरगहना दिनुभयो। तर गरगहना दिए लगतै भने उनको पारा त्यति ठिक देखिएन भन्ने गुनासो लिएर यहाँ आउनु भएको छ। साथै अहिले भने फरार रहनु भएको छ भन्ने गुनासो छ। प्रश्न उहाँका गुनासो के हुन् यस भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु। नमस्ते, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्ते सर, मेरो गोमा गिरी सुनुवार,
गोमा गिरी सुनुवार है।
सुनुवार, मेरो घर रामकोट गोदामथोक।
घर चाहिँ कहाँ हजुरको? हजुर, रामकोटको गोदामथोक है।
हजुर,
कति नम्बर वडा पर्छ, कुन नगरपालिका हो, गाउँपालिका के हो?
नागार्जुन नगरपालिका 7
नागार्जुन नगरपालिका वडा नम्बर 7 है।
7। हजुर,
त्यहाँबाट यहाँ आउनुभयो। गुनासो के हो भन्नुहोस् त?
म चाहिँ सर यो पहिला एउटा फुलीदेखि पनि उहीसँग बनाउने, अनि कारोबार पनि उहीसँग गरिरहेको कारणले अनि दिदी मलाई यो ठुलो पसल गर्नु पर्यो।
हजुर, उसको नाम भनिदिनु न, कोसँग के कारोबार गर्नुभयो, कसरी भेट भएको थियो सुरुमा?
ए सुरुमा चाहिँ त्यो एउटा फुली पनि उहीसँग बनाउने म मेन यही यो भाइ मेनवीर तामाङ, मेनवीर तामाङ।
हजुर, उही भन्नाले वीर तामाङ, मेनवीर तामाङसँग चाहिँ तपाईँले गहना बनाउने काम गर्नुहुन्थ्यो?
हजुर, मेरो घर चाहिँ उहाँ होइन, बसोबास चाहिँ बौद्ध, तर उसको विश्वासले गर्दाखेरि बौद्धमा सुन पसल भए पनि म उहीसँग जान्थेँ सर।
हजुर हजुर।
अनि एउटा फुली पनि उहीसँग बनाएको कारणले मैले उसकै विश्वासले यत्रो सुन चाँदीको कारोबार गरेँ। हेर्नु यहाँ यत्रो बिलहरू पनि छ, तर सम्पर्कमा आउन त परै जाओस्, फोन स्विच अफ थिएन र त्यतिखेरसम्म आश लागेको थियो। अनि अहिले चाहिँ यो मान्छेले खाएकै हो भन्ने भएपछि अनि म हजुर सामु आएको छु सर। अनि एकचोटि फेरि उसले के गर्यो, इन्डिया पुगेर पनि आएर ल दिदी मलाई जे भयो भयो, तपाईँले मलाई माफ गर्नु भनेर मलाई चेक काटेर पनि 6 लाखको दिएर अनि यसरी चेक काटेर दिएर नि हराएको छ।
अवश्य पनि
यो मैले वडामा गएर बनाएको छु कागज, यसरी वडाको
वडामा प्रमाणित गरेर कागज पनि बनाउनु भएको छ।
मैले
र यो कति समयपछि चाहिँ पुनः फेरि उनी फिर्ता आए र क्षमा चाहन्छु गल्ती भयो भनेर चाहिँ कागज बनाएको चाहिँ कति समय भयो?
फिर्ता आएको त्यस्तै अन्दाजी 5 महिना जतिमा भेट भयो।
हजुर
मैले झन् उसको स्कुटे पनि एउटा आदर के हुन्छ कि भनेर राख्दाखेरि त्यो मायाले मैले त्यो स्कुटे नै फिर्ता दिएँ।
हजुर हजुर
मलाई यो चेक दिएको मात्रै आदरमा, पैसा दिएन, चेक काटेर दियो।
हजुर हजुर।
अनि झन् होस् न त मानवताको नाता हो, अब पसलै खोल्ला कि नेपाल टारको पसलै चलाउला कि भन्ने आशामा अनि मैले हुन्छ त भाइ हुन्छ भन्नेको कारणले अहिले न पैसा भयो, यी चेक बोन्स गरेको हातमै छ, यस्तो सुनको बिलहरू हातमै छ। अनि यो मान्छे सम्पर्कमै आउँदैन, अहिले त स्विच अफै गर्यो।
फोन बिचमा लाग्ने गरेको थियो?
लागिरहेको थियो अस्ति न कति 1 महिना अगाडिसम्म लाग्यो भएरै चुप लाग्यो। फोन चार्ज गर्ने कुरा नहुने, फोन नउठाइदिने, उसको फोन लाग्थ्यो।
बिचमा चाहिँ तपाईँहरूको फोन संवाद भयो कि भएन? फोन चाहिँ लाग्थ्यो, कुरा हुँदैन थियो।
अनि अहिले त्यो सटर चाहिँ बन्दै छ होइन। अब उसले किन के अरे खोलिरहेको छैन, घरबेटीले नि किन अब के अरे खोल, अब हामी त मान्छे ल्याएर खोल्छु बहिनी भने पनि छैन, न उनीहरूको सम्पर्क छ कि भन्ने एउटा शङ्का पनि छ। दाइ भएर
होइन, अब यस्तो हो, घर धनीसँगको सरोकारको विषय भएन होइन?
भएन।
तपाईँसँगको कारोबार त यी व्यक्तिसँग, जसको नाम चाहिँ के भन्नुभयो, मेनवीर तामाङसँगको तपाईँको सरोकार होइन?
मेरो मेनवीर तामाङ। तर अहिलेलाई चाहिँ भन्छु यो भाइ होइन, जहाँ भए पनि हेरिरहनु भएको छ भने यस्तो धोका दिएको कसलाई छ, के के छ सुनेको धेरै छ, तर यो मेरो मात्रै सरोकारको कुरा हो। म आएको छु, कहाँ हुनुहुन्छ सुनिरह हुनुहुन्छ भने धेरै नै छिटो हाम्रो सम्पर्कमा आउनुपर्छ, नत्र भने मेरो त यस्तो यी वकिलको कागजहरूलाई पनि धोका दिनुभएको छ भन्न चाहन्छु कि सर म चाहिँ।
जस्तो यो चेक बाउन्स गर्नुभएको रहेछ होइन, कति भयो चेक बाउन्स गरेको?
हजुर, चेक बाउन्स गरेको नि 5-6 महिनै भइसक्यो।
5-6 महिना। र वडामा प्रमाणित गरेको कागज पनि 5-6 महिना भयो।
भइसक्यो, 5-6 महिना नि बढी भयो।
त्योभन्दा अगाडि चाहिँ बिचमा कति समय ग्याप भयो? तपाईँहरूले चाहिँ खोज तलास गरिरहनु भएको थियो, भेट नभएको चाहिँ कति भयो?
इन्डियाबाट आएपछि फोन लागेपछि हामी ढुक्क थियौँ, सिर्फ फोन लाग्दा उसको स्वर सुन्न नपाउँदा पनि सुन्न नपर्दा पनि फोन चाहिँ लागिरहेछ है, नेपाल टारमा सटर छ खोल्छ भन्ने ढुक्कमा थियौँ।
तर बिचमा धोका भयो।
धोका भयो, एकदमै धोका भयो, यत्रो
उहाँसँगको परिचय त्यही सुन पसल मात्रै हो कि अन्य घर कहाँ हो के हो, उहाँको परिवारसँग पनि तपाईँको सरोकार हो?
मात्रै हो।
उहाँहरूसँग पनि लेनदेन गर्नुभन्दा पहिला कुराकानी भएको थियो कि के थियो?
उसको बुढी के अरे छोराछोरी चाहिँ नभएको कुरो चिन्दिनँ म होइन। अनि यो ऊ चाहिँ पैसा लिन चाहिँ फेरि मेरो कोठाभित्रै आएको हो, यो सुन लिन मेरो बौद्धको कोठाभित्रै आएर लग्या हो।
सुन लिएको कि पैसा?
सुनै लिएको, उसले बनाएको जति सुनै लुटेकै भनौँ न अब।
अब यो जस्तो बनाएको जति सुन उसले फिर्ता लियो भन्नुभयो, के का लागि दिनुभएको थियो त?
अनि म पसल ठुलो पार्छु दिदी, हाम्रो सम्बन्ध भने दिदी भाइको जस्तो हो, म पसल ठुलो पार्छु, यो कोरोनामा म यस्तै भएँ, म तपाईँलाई पसल ठुलो पारेर देखाउँछु भनेर, पसल चाहिँ फेरि त्यो सजाएको नि छ, ठुलो पारेर देखाउँछु भनेर लिएर ल तपाईँलाई विश्वास लाग्दैन भनेर इन्डिया पुगिसक्यो, हामीलाई त शङ्खै थियो। अनि ल तपाईँलाई म ढुक्कको एउटा चेक दिन्छु भनेर अनि त्यसपछि चाहिँ चेक लिएको मैले।
कुराकानी के गर्न चाहे भने यो चेकको र यो वडाको कागजको कुरा त भइ नै हाल्यो, त्यो इन्डियाबाट आएपछिको कुरा हो।
हजुर, आएपछिको।
तर सुरु चरणमा जस्तो जतिवटा बिल तपाईँले हातमा लिएर बसिरहनु भएको छ, यो बिल त पहिलाको हो होइन?
हजुर हो,
तपाईँको कारोबार हुँदाखेरि तपाईँले एक त यी व्यक्तिको पसलमा चाहिँ गहना बनाउनुहुन्छ, फेरि उसले माग्ने बित्तिकै सहजै रूपमा सहजै तपाईँले चाहिँ गहना दिनुहुन्छ, के का लागि दिनुभयो?
हजुर हजुर। उसले ठुलो पार्छु पसल दिदी, हामी भनेको छँदैछौँ, मेरो एकदम कोरोनाले गर्दाखेरि पसल रोकियो, म तपाईँको यो सुन सबै लगेर पसल ठुलो पार्छु अनि तपाईँको पैसा 3 महिना भन्दा उता जान दिन्न भनेर त्यो कागज पनि छ मसँग।
ए भनेपछि सुरु चरणमा चाहिँ तपाईँसँग यति धेरै गहना बनाइयो, तपाईँले बनाउनु भयो, उसले बनाइदियो, पछि चाहिँ बिचमा लकडाउनको महामारीका कारणले गर्दा उसको पसल सुक्यो, तपाईँका गहना लगेर चाहिँ के बेच्छु भनेको?
त्यो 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 लेनदेन बनाइयो, त्यो सबै मलाई दिनु। हजुर, सुक्यो। बेच्छु अनि खोइ के गर्छु अब पसल ठुलो बनाउँछु भने हो मसँग,
पसललाई चाहिँ अलि हराभरा ठुलो बनाएर चाहिँ म व्यापार गर्छु र तपाईँलाई चाहिँ त्यही अनुसार केही पैसा पनि धेरै दिन्छु भने हो।
बनाउँछु। हजुर, मलाई बरु साउमा धोका नदिनु भाइ, मलाई ब्याज चाहिँदैन मैले भने। उसले त मलाई ब्याजको आशा नि देखाएको हो। मलाई साउ मैले चाहिँ उसले म ब्याज दिन्छु, खोइ उसले त उसको कुरा सुन्ने हो भने त लाखको 5000 दिन्छु भनेको थियो।
ब्याजको आशा देखाउँदा के भनेको थियो उसले? त्यही लोभमा आएर यो गर्नुभएको त होइन नि।
होइन होइन, मैले त त्यो बेलामा पनि म र तपाईँ दिदीभाइ हो, मैले यसरी आज तपाईँलाई सुन खोलेर दिँदैछु भाइ, म रित्तै भएर मलाई ब्याज चाहिँदैन, साउलाई धोका दियो भने राम्रो हुँदैन भनेको थिएँ। त्यही नै भने हो मैले।
भनेपछि यो कागजहरू पनि तपाईँको सामानै हो, तर यो तपाईँले हातमा लिएको बिल जोड्दाखेरि त धेरै देखिन्छ नि रकम त।
सामान यो रकम त अझै धेरै छ, यसमा हेर्ने हो भने 6 लाखको चाहिँ मलाई न त्यतिमा नै आइहाल्छ कि भनेर मैले यो चाहिँ हतार हतार चेक लिन सफल भएको हो। यो बिल हेऱ्यो भने त अझै 10-12 लाख उसँग अझै छ मेरो घरमा बिल त, उसँग कारोबारकै बिल त 10-15 लाख बढ्छ, एउटा फुली पनि उसँग बनाएको त्यस्तो भएको भएर के
विश्वास चाहिँ जिते र पछि विश्वास लुटे,
लुटेकै हो। अनि विश्वासघात एकदमै नराम्रोसँग।
विश्वासघात गरे। कति समय अगाडिदेखिको सम्बन्ध हो तपाईँहरूको चिनजानी?
सुन बनाउने कारोबार त तपाईँ होइन 9 वर्षै लगभग भयो अहिले, यो 2 वर्ष कोरोनाले
भने 9-9 वर्षसम्म सुनको कारोबार गर्नुहुन्थ्यो।
वर्ष
तपाईँले चाहिँ गहना गरगहना बनाउँदा यी व्यक्ति कहाँबाट बनाउनुहुन्थ्यो,
त्यति मात्रै हो, फेरि हलो आए। हजुर, बौद्ध छोडेर नि उहीँ जान्थेँ भने बनाउन।
कुन ठाउँमा?
बौद्ध सरेको 4 वर्ष हुँदा पनि म बाइपास के अरे नेपाल के अरे शेषमती पुल नेरी छ उयो भाइको पसल, म त्यहीँ जान्थेँ।
हजुर, भनेपछि पहिला बौद्धमा थियो उहाँको पसल।
पहिला होइन, उसको त पसलै त्यहाँ, हामी चाहिँ बौद्ध आयौँ नि त, हामी पनि शेषमतीमै थियौँ।
ए ए ए हजुर।
अनि हामी बौद्ध सरेर पनि 4 वर्षपछि नि उहीसँग कारोबार गर्थेँ मैले, त्यस्तो।
यो बिचमा जस्तो यो कारोबार त भयो, जस्तो तपाईँ 5-6 महिना जति भयो तपाईँले चेक लिनुभएको र वडामा प्रमाणित गरेको 6 लाखको कागज लिनुभएको हो होइन?
हजुर, काज लिएको। हजुर हजुर,
तर त्योभन्दा अगाडि चाहिँ कारोबार भएको चाहिँ कति समय अगाडि हो तपाईँबाट सुन लगेको चाहिँ?
सुन लगेको ठ्याक्कै 2 वर्ष चाहन्छु, अर्को पहिलोको कोरोनामा
ए पहिला कोरोना जुन भएको थियो, कोरोना सुरु भएको थियो, त्यतिखेर चाहिँ तपाईँले गरगहना दिनुभयो।
भएको थियो, ठ्याक्कै त्यो बेला, त्यही बेलामा जम्मै दिएको, त्यही
जति हातमा बिल छ त्यति नै गहना दिनुभयो हो?
यो सबै दिएको हो, यो त यो सबै दिएको।
हजुर। भनेपछि तपाईँको 77/3/17 गतेको दिन दिनुभयो होइन?
हजुर, सबै कागजै बोकेर मात्रै बस्न पर्यो।
यो ओमवीर सुन चाँदी पसल मनमैजू 9 नेपाल टार काठमाडौँ भन्ने रहेछ।
मलाई त कस्तो चाँदी पसल, मलाई कस्तो चित्त दुख्छ के सर, घाँडा तपाईँको भाँडा माझेको पैसा हो दिदी रातभरिको, म खान्न भन्दै फकाएरै यसले यस्तो गरे हो, एकदमै दुःख लागेको छ, यसलाई कसरी भेट्ने नै भएको छ मलाई। म अझ त्यस्तो भनी भनी म तपाईँलाई लाखको 5000 दिन्छु भने मतलबमा म ब्याजमा फसेकै होइन, मलाई ब्याज चाहिँदैन भाइ, तपाईँलाई नि आपत परेछ, मैले सुन दिएको छु, तपाईँले मलाई साउमा धोका नदिनु भने। अहिले पनि म 2 वर्ष भयो म उसलाई ब्याज खोज्दिनँ।
भनेपछि तपाईँको यो बिचमा चाहिँ यो 9 वर्षको सम्बन्ध सायद गहनाहरू बनाइदिँदा चाहिँ तपाईँलाई निकै डिस्काउन्ट दिने भएका कारणले गर्नु यति विश्वास गर्नुभएको हो कि होइन भने यो यत्रो गरगहना बिना ब्याजमा दिनु यो अचम्म लाग्यो कि हामीलाई।
हजुर, यस्तो भयो सर, यो चाहिँ 1-2 लालमा अब उसले नै हेर्थ्यो है, भएको कुरा गर्नुपर्छ, कतै 8-9 लाल खान्थ्यो भने त्यस्तै 6 लालमा 5 लालमा हामीलाई त लालको पनि त माया हुन्छ नि त, बल्ल बल्ल पैसा जम्मा गरे हुन्छ।
हो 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 हजुर।
लाल चाहिँ अलिकति कमीमा बनाइदिने अनि अलि थोरै पैसाको नि ठुलो सुन देखाइदिने भएको कारणले चाहिँ मलाई मन पर्थ्यो यो भाइको पसल चाहिँ त्यस्तो।
ए भनेपछि सुरुदेखि नै तपाईँलाई विभिन्न कुरामा सपोर्ट गरेको कारणले गर्दा
म त लालहरू चाहिँ कमै खानीमै गन्थेँ अनि राम्रै अब आफ्नो आमालाई चाहिएको थियो त्यो बेला पैसा नदिएर अनि उसलाई दिएको मैले।
आमालाई छोडेर उसलाई दिनुभयो।
आमाले नै मरिमेट्नु भएको थियो, म खान्न त छोरी म मर्दिनँ त अहिले नै भन्दा पनि आमाले जग्गा दिन्छु भन्दा पनि नदिँदाखेरि यो भाइ रोज्या मैले, अनि त्यसरी सुन लगेको छ कि मैले।
कसैको चाहिँ व्यापार बनोस्, पूर्ण फेरि यो हराभरा भएर तपाईँका गरगहना बनाउने बेला पनि सहयोग भइहाल्छ भनेर चाहिँ बिना ब्याजै दिनुभयो, विश्वासघात भयो।
हो भइहाल्छ। बिना ब्याजै भयो। अनि फेरि अर्को कुरा, स्कुटे लिइसकेका मान्छे पनि यो स्कुटे नभए कसरी हिँड्छ त भनेर त्यो के अरे इन्डियाबाट फर्किसकेपछि लिएको स्कुटे पनि ल भाइ तिमीले विश्वासघात गर्दैनौ भने म यो स्कुटीमा मेरो पैसा कट्ने पनि होइन भनेर फेरि फिर्ता दिएको।
बिचमा फोन संवाद या भेट्ने बित्तिकै जस्तो यो कागज गर्ने बेलामा चाहिँ के भनेको थिए?
दिदी मलाई त्यस्तो ऊ हिँड्नु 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 भनेर मभन्दा ऊ चम्केर गएर गरेको।
कागज
वडामा हिँड्नु तपाईँलाई म त्यस्तो कहाँ गर्छु, आमै बल्ल बल्ल इन्डियादेखि दिदीको कुराले इन्डियाबाट नि मैले नै प्रोसेस धेरै गरेर आएको, अनि ल हिँड्नु भनेर मभन्दा नि उही बढी चम्किया यो कागज बनाउँदा दिन्छु जस्तो।
त्यतिखेर कहाँ बसिरहेको थिए त?
त्यसरी त्यो बेलामा त हामीले आफै पत्ता लगाएर समातेको, त्यो उसको भाइको सुन पसल नेरी।
कहाँ बसिरहेको थिए? ए, भाइको सुन पसलमा बसिरहेको थिए, त्यहीँबाट समाउनु भयो।
सुन पसल अलि यतापट्टि बसिरहेको थियो। कहाँबाट तपाईँ भन्दाखेरि भाइको सुन पसलबाट आएको भन्थ्यो। अनि हामी चिया खाइरहेको थियौँ, अनि मैले त्यहाँ छोड्दै छोडिनँ, अनि ट्याक्सीमा हालेर कागज गराउन लगेको। उसले नि इजीमा
त्यतिखेर कागज बनाउँदा उहाँका साथीहरू कोही थिएन?
कोही नै थिएन, भाइ थियो, भाइ।
भाइ चाहिँ साथी बसे, आफ्नै भाइ?
साँची छैन, साँची आफ्नै भाइ छ।
आफ्नै भाइ। उनको चाहिँ पसल छ कहाँनिर?
पसल छ, सुन पसलै छ बस पार्कनेरि।
बस पार्कमा।
हामीले चाहिँ खासै चाहिँ देखाएको छैन फेरि।
भाइलाई पनि भाइको फोन लाग्छ?
त्यो बेला चाहिँ सँगै देखा हो। भाइको नम्बर पसलै पत्ता लगाउन सक्छु सर म, अहिले नै चाहिँ छैन।
अवश्य पनि। जस्तो तपाईँलाई हेरिराख्नु भएको छ भने के नाम भन्नुभयो?
मेनवीर तामाङ।
यी मेनवीर तामाङले तपाईँलाई हेरिराखेका छन् भने केही भन्न चाहनुहुन्छ?
म त धेरै कुरा भन्न चाहन्छु। यसरी तपाईँ लुकेर कति बेर बस्नुहुन्छ होइन, भेट्दै नभेट्ने होइन होला। अहिले हुने बित्तिकै र भेट्ने बित्तिकै सबै पैसा गर्नुपर्छ भन्ने पनि छैन। मेरो सम्पर्कमा आएर छिटोभन्दा छिटो कुरा गर्नु, नत्र भने म त अदालतसम्म जान पनि तयार छु भन्न चाहन्छु।
दर्शकबिन, यहाँहरूले सुनिसक्नु भएको छ गोमागिरी सुनुवारको गुनासो। धादिङ जिल्लाका मेनवीर तामाङले भने नेपाल टारमा सुन पसल राखेर हामीलाई झुक्क्यायो। विगत 9 वर्षदेखिको कारोबारमा आज 81 हामीलाई धोका दिएर फ*रार भएको छ। 2 वर्षपछि बीचमा आयो, आए लगतै ओडामा प्रमाणित गरेर 6 लाखको कागज पनि गरियो, साथै चेक पनि दियो। अहिले चेक पनि बाउन्स भइसकेको छ, तर ती मेनवीर तामाङ भने फ*रार रहेका छन्। बीचमा फोन त लाग्थ्यो, त्यो फोन पनि लाग्न छोडिसकेको छ भन्ने गुनासो लगतै उहाँहरूले आज हाम्रा कुरा सबै सत्य हुन्, गलत भएमा म स्वयं कानुनी कारवाही भोग्न तयार छु भनिसकेपछि हामीले उहाँका कुरा प्रष्टै मिडियाबाट सार्वजनिक गर्दै ती धादिङ जिल्लाका मेनवीर तामाङको यो फोटो सार्वजनिक गर्दैछौँ उहाँकै अनुमतिमा। दर्शकबिन, यी व्यक्तिलाई कहीँ देख्नु भएको छ भने हामीलाई सम्पर्क गर्नुहोला या नजिकैको प्रहरी कार्यालयमा पनि यहाँले सम्पर्क गरेर सूचना दिन सक्नुहुन्छ। उहाँहरूले यदि चुपचाप भनेको नमाने भने हामी घरसम्म पुगेर भए नि कारवाही गराउन सक्छौँ। तपाईँ जहाँ आउनुहुन्छ छिटो आउनुहोस् भन्ने उहाँको अनुरोध छ। अवश्य पनि कसैले कहीँ देख्नु भएको छ भने सक्दो सहयोग गर्नका लागि अनुरोध गर्न चाहन्छु। साथै तपाईँ पनि कतै ठगी त रहनु भएको छैन, तपाईँलाई पनि यस्तै विभिन्न आश्वासन दिएर ठगी त गरिरहेका छैनन् यी मेनवीर तामाङले। याद गर्नुहोला, राम्रोसँग हेर्नुहोस् यो स्क्रिनमा रहेको फोटो, यी व्यक्तिले ठगी गरेका छन् भन्ने गुनासो गोमागिरी सुनुवारको छ। अवश्य पनि यहाँहरूलाई कस्तो लाग्यो सक्दो कमेन्ट गर्नका लागि र कहीँ यी व्यक्तिलाई देख्नु भएको छ भने पनि हामीलाई सम्पर्क गर्नका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।